हट हुन्छ, त्यही भएर मलाई छुँदा झन् करेन्ट लाग्ला जस्तो भयो त्यो।
अलि सेक्सी छ कि यो।
तपाईँ जति चाहिँ होइन।
Oh my God, oh my dog. के अरे मैले रक्सी खाइन्छ भन्दैमा विकृति आउने रे होइन, तर त्यही एल्बममा त्यही मुभीमा रुसलान भोड्काले स्पोन्सर गरिरहेको हुन्छ, खै त्यत्रो त्यत्रो होर्डिङ बोर्डहरूमा कन्सर्टको पछाडि लाग्ने हुन्छ नि रक्सीका ती कुराहरू, अनि कैयौँ साङ्गीतिक अवार्डहरूदेखि लिएर हुन्छ नि फिल्म अवार्डसम्म पनि त्यो रक्सीकोले स्पोन्सर गरिरहेको हुन्छ।
होइन, कैयौँ अवार्डहरूमा पनि त त्यो भोड्काहरूको
त्यसले चाहिँ कसरी विकृति आउँछ नि त? मैले गीत गाउँदा खाइन्छ भन्न बित्तिकै आउने होइन, तर त्यो कुराहरूले चाहिँ नआउने भन्ने हुँदैन कि। के भन्नु खोजे आयो झरे सारी झर्ला भने जस्तो कुराहरू आउन सक्छन्, तर त्यस्तो साह्रो मलाई चाहिँ लाग्दैन। यो वर्षको गीतहरू एउटा यो छ, अनि हाम्रो सुरेश भाइको गीत घण्टा बजाउँछु भन्ने छ, घण्टा बजाउँछु भन्ने छ, घण्टा बजाउँछु भन्ने छ, अनि पोइ छैन एउटा।
हजुर।
अनि हाम्रो युवराज दाईको गीत छ, त्यसमा चाहिँ त्यो हुन्छ नि पानी दर्कियो हुन्छ नि माया उता फर्कियो छाती चर्कियो, यस्तो खालको सिम्पल छ। गाउँलेकी छोरी मै सोझी मोरी कोही भन्दा छैन कम, यो ज्यानलाई आँट्ने जिन्दगी काट्ने छ छैन तिम्रो दम, घिन्ताङ घिन्ताङ मादलु कम्मर भाँचिदेऊ, कम्मर भाँचिदेऊ, जे जे परे पर्ला वे ढल्की नाचिदेऊ, जे जे परे पर्ला वे ढल्की नाचिदेऊ, झरे पाए झर्ला वे ढल्की नाचिदेऊ, जे जे परे पर्ला वे ढल्की नाचिदेऊ,
कम्मर भाँचिदेऊ ढल्की नाचिदेऊ, परे परला ओए ढल्की नाचिदेऊ, झरे सारी झरला ओए ढल्की नाचिदेऊ, झरे सारी झरला ओए ढल्की नाचिदेऊ। नमस्ते। हामीले योभन्दा पहिला पनि अब धेरै गीत सँगै सहकार्य गरेका थियौँ ज्योति दिदी र मैले। अनि त्यसपछि अहिले पछिल्लो टाइम अब तिजको मौसम लाग्यो, तिजले पनि सबैलाई छोयो। यो तिजको अवसरमा हामीले एउटा तिजको अलिकति फरक प्याटर्नको गीत, हुन त एउटा टिपिकल वर्डहरू पनि छ यो भित्र, टिपिकल पनि एउटा मौलिकता पनि योमा समेटेका छौँ हामीले अरू दिनभन्दा, अरू बेलाको भन्दा। तर योचोटि चाहिँ हाम्रो ईश्वर आग्रीको यो प्रस्तुतिमा, ईश्वर आग्रीकै शब्दमा मेरो सङ्गीत रहेको र हामी दुवैजनाको स्वर रहेको यो गीत झरे सारी झर्ला भए ढल्की नाचिदेऊ, खसे प्यान्ट पर्ला भए ढल्की नाचिदेऊ, खसे सारी झर्ला खस्ला भए खसे प्यान्ट खस्ला इत्यादि शब्दहरू र प्लस अरू शब्द गाउँलेकी छोरी मै सोझी मोरी।
जे जे परे पर्ला वे ढल्की नाचिदेऊ।
अब सोझी त कति हुनुहुन्छ अब उहाँलाई नै थाहा होला होइन, तपाईँहरू देख्नेलाई पनि थाहा होला।
सोझी नै छु,
तर यो गीत ल्याएर आउँदैछौँ। यो गीतलाई ओइज्योति जस्तै र हाम्रो आइसक्रिम भन्ने पनि आएको थियो, त्यसपछि हामी अहिले यो ल्याएर आउँदैछौँ। तपाईँलाई कस्तो लाग्छ गीत
प्रतीक्षा गर्नुहोला, चाँडै बजारमा आउँदैछ।
चाँडै आउँछ, यसको अडियो भिडियो हामी सँगै रिलिज गर्नेछौँ।
प्रायः तिजका गीतहरू अलिकति यहाँले गाएका अलिक विवादमै आउँछन्। कस्ता कस्ता गीत गाउनु भएको छ अहिलेसम्म?
होइन यस्तो छ, अब मलाई गीतहरू सबैजनाले त्यस्तै खालको बनाएर दिनुहुन्छ, अलिकति विवादित टाइपकै हुन्छ नि। अहिले जस्तै रोशनको पनि अलिकति सेक्सी नै छ, झरे सारी झर्ला ढल्की नाचिदेऊ, जे जे परे पर्ला ढल्की नाचिदेऊ भन्ने छ होइन।
हजुर हजुर हजुर
अब त्यो शब्द त अब सिम्पल नै छ, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि के भन्नु खोजे आयो झरे सारी झर्ला भने जस्तो कुराहरू आउन सक्छन्, तर त्यस्तो साह्रो मलाई चाहिँ लाग्दैन। यो वर्षको गीतहरू एउटा यो छ, अनि हाम्रो सुरेश भाइको गीत घण्टा बजाउँछु भन्ने छ, अनि पोइ छैन एउटा।
हजुर।
अनि हाम्रो युवराज दाईको गीत छ, त्यसमा चाहिँ त्यो हुन्छ नि पानी दर्कियो हुन्छ नि माया उता फर्कियो छाती चर्कियो, यस्तो खालको सिम्पल छ। सो अलि मिक्सअप नै छ सबै गीतहरू भनौँ न।
यहाँको आफ्नै प्रस्तुतिमा तिजको गीत आउँछ कि आउँदैन यो वर्ष?
यो वर्ष भ्याएसम्म गर्ने विचारमा छु, तर हुन्छ नि यो वर्ष चाहिँ मैले तिजको गीतहरू धेरै गाइसकेको हुनाले पनि अब त्यति साह्रो जरुरी छ जस्तो चाहिँ लाग्दैन, तैपनि मैले ट्राई चाहिँ गरिरहेको छु, हेरौँ के हुन्छ।
अन्तिममा यो आज रेकर्डिङ भएको गीतको बारेमा यहाँको तर्फबाट केही भनाइ अन्तिम भनिदिनुहोस्।
हजुर, मेरो तर्फबाट मलाई चाहिँ रोशनले दिएको अहिलेसम्मको गीतमा चाहिँ मलाई मन परेको गीत हो यो चाहिँ। जस्तो उसले वही ज्योति पनि दियो, राम्रै पनि भयो होइन, गीत हिट पनि भयो। अनि अब हुन्छ नि त्यो आइसक्रिम तरकारीवाले टन्नै गीत छ उसको, तर यसपालिको चाहिँ तीज गीत भएर पनि होला, मैले उसलाई भनेको थिएँ कि शब्द एकचोटि पठाउन भनेको थिएँ, शब्दहरू पनि एकदमै राम्रो छ।
तर लिरिक्सलाई अझै बुट्टा भर्नुमा फेरि दिदीको धेरै हात छ, हो कि होइन?
ए हल्का
अनि दुःख त्यति मेहनत पनि भएको छ
हजुर।
रोशनजी के भन्नुहुन्छ अन्तिममा यहाँले?
होइन। म त यस्तो हो, अब मलाई अस्ति धेरै पछि भन्दा पनि त्यो म्यासेजहरू मैले रिप्लाई गर्दा गर्दा थाकिसकेको थिएँ। ज्योति मगरसँग तपाईँले ओइ ज्योति गाउनुभयो, त्यसपछि अरू गीत कहिले आउँछ कहिले आउँछ।
अनि खालि अरूसँग भयो अरूसँग भयो, मैले ज्योति मगरसँग काम गर्न नचाहेँ होइन, ज्योति मगरजीले चाहिँ मलाई टाइम नदिनु भयो, यहाँनिर सोध्न सक्नुहुन्छ तपाईँ।
ए त्यो त होइन, त्यस्तो होइन, टाइम काम गर्न चाहियो त टाइम मिलाइहालिन्छ नि।
फ्याक्ट कुरा हो
अनि यहाँको ओइ ज्योति टूको नि कुरा आएको थियो, खोइ त एक वर्ष भइसक्यो ओइ ज्योति आएको टूको त अहिलेसम्म।
होइन। त्यो हाम्रो चाहिँ अब जेन्ट्स भोकल प्रायः अब अरू त्यही हो 75 काम सकिएको छ, एउटै काम एउटै बाँकी छ, त्यो भने दिदीको भोकल हाल्न बाँकी छ होइन।
मेरो गर्न बाँकी छ,
ओइ ज्योति टू, तर यसको स्वाद चाहिँ अलिकति बेग्लै छ है, अरू आउँदैछ।
चाँडै बजारमा आउँदैछ।
तर ओइ ज्योति टूलाई, ओइ ज्योतिलाई जसरी माया गर्नुभएको थियो ओइ ज्योति टूलाई पनि त्यसरी नै माया गर्नुपर्छ।
त्योभन्दा बढी कहाँ त्यसरी मात्रै माया गरेर पुग्छ यार, त्योभन्दा बढी माया गर्नु पर्यो नि।
कन्टिन्यू त्यो भने अहिले त त्योभन्दा बढीको त गर्नै पऱ्यो होइन। अनि र प्लस अब यो पछि हामी दुवैजना गर्लफ्रेन्ड बोयफ्रेन्ड ल्याएर छिट्टै आउँछौँ। ओइ ज्योति ओइ ज्योतिसँगै गर्लफ्रेन्ड र बोयफ्रेन्ड पनि आउँछ।
ए हो र, सरप्राइज, खुसी लाग्यो।
गीतै गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेपछि त्यसमा ज्योतिको बोयफ्रेन्ड छुट्टै गीतमा कस्तो?
गर्लफ्रेन्ड बोयफ्रेन्ड अलिकति यो कुराहरू चाहिँ होइन, यो कुराहरू चाहिँ म सस्पेन्ड राख्न चाहन्छु। तर अरू कामभन्दा अहिलेसम्म म्युजिक म एउटा कुरा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड अलिकति इन्डस्ट्रीकै चाहिँ अलिकति अहिलेसम्म नभएको भनौँ या भइसकेर पनि पचाइएको भनौँ, एउटा बेग्लै स्वाद चाहिँ मैले दिन खोजिरहेको छु।
गीत टाइटल चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो,
गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइटलै मिठो छ यो माया भन्ने शब्द।
बेग्लै छ कि छैन थाहा भएन, स्वाद चाहिँ रहेछ।
गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यो ल्याएर आउँदैछौँ। र म एकचोटि फेरि सम्झिन चाहेँ सबैजनालाई, सबै दर्शकलाई, यो गीतलाई जति माया तपाईँहरूले पहिला दिनुभएको छ त्योभन्दा अझै प्लस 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 गरेर दिनु होला। एकचोटि रोशन सिंह, ज्योति मगर, रक्षा म्युजिक एकचोटि जसरी पनि हेरिदिनु होइन।
भने प्लिज के प्लिज।
अलिकति दिदी बोल्दा पनि हट हुन्छ, त्यही भएर मलाई छुँदा झन् करेन्ट लाग्ला जस्तो भयो त्यो।
सेक्सी छ कि यो।
तपाईँ जति चाहिँ होइन।
Oh my God, oh my dog.
Anyway यो गीतको
सकिन अझै बोलिरहने हो के, अझै अरू के सुन्न चाहनुहुन्छ तपाईँहरू? प्रेम सागरजीले त हामीलाई क्वेसन गर्नु जोडिहाल्नु भयो होइन।
अनि ज्योतिजी अब प्रायः यहाँको गीत अलि विवादमै आउँछन्, किन पोहोर सालको दुईटा तिजको गीत विवादमा आयो, केरा काटेर, अनि यहाँको दर खाँदैन रक्सी खाइन्छ।
हजुर,
यहाँकै गीत विवादमा आउनुको पछाडि यहाँको हात छ भन्नुहुन्छ अथवा दर्शकको के कारणले विवादमा आउँछ, यो विषयमा थोरै कुरा गर्दैन।
विवादमा हुन्छ नि, खै अब अलिकति
किन बजारले यहाँकै गीतलाई टार्गेट गर्छ किन?
यस्तो लाग्छ म अलिकति समय सापेक्षिक चल्ने मान्छे अनि समय सान्दर्भिक चल्ने कुराहरूलाई स्वीकार पनि गर्ने मान्छे। जस्तै मैले हुन्छ नि, मैले रक्सी खाएँ भनेपछि म चाहिँ यो रुचाउँदिनँ कि पछाडि बसेर खाने, अगाडि चाहिँ म खाँदिनँ नि त, एकदम म एकदम सिम्पल मान्छे हो भनेर त्यो प्रेजेन्ट गर्ने बानी छैन मेरो। सो सबैजना केटीहरू के पनि खुलेर आउनु भन्ने इच्छा हो। जस्तो अहिले पार्टी गर्दाखेरि दारू जहाँ पनि चल्छ होइन, त्यो कारणले गर्दाखेरि पनि हो, उसको दारू पार्टी छ, अनि त्यो कारणले गर्दाखेरि रक्सी खाइन्छ भन्नुको मतलब अब तिजमा पार्टीहरू गरिन्छ होइन, केटी केटी गेट टुगेदर हुन्छ, त्यो बेलामा अब हल्का खाइन्छ भन्न खोजे मात्रै हो।
दारू पार्टी
अनि अहिले त्यो हुन्छ नि, यो झरे सारी झर्ला है ढल्की नाचिदियो, त्यो नाच्दाखेरि त मतलब हुँदैन नि त होइन र, के के झर्छ झर, पसिना झर्छ, सारी झर्छ, के के झर्छ झर्छ होइन, सारी च्यातिन्छ होइन।
सही हो, के के झर्छ झर्छ
त्यसले गर्दाखेरि त्यो गीतहरू भनेको चाहिँ अब त्यो रियालिटी बेसमै छन् यी कुराहरू सबै।
तर वास्तविकता भन्दा अलिक बढी मिडियाले बनाउँछ। खास वास्तवमा पोहोर सालको गीतमा के भएको, यहाँको मिडियाले चाहिँ धेरै ठुलो इस्यु बनाएर मुद्दासम्म चल्ने कुराहरू आएको थियो।
हजुर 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 हजुर।
वास्तविकता के हो अहिले यहाँको छर्लङ्ग पारिदिनु छोटो रूपमा।
मैले चाहिँ सुनेको के अरे हिन्दू के यस्तै एउटा संस्थाबाट चाहिँ मुद्दा दर्ता पनि गर्नुभएको रहेछ। तर जस हुन्छ नि त्यो केही अर्थै छैन क्या त्यो गरेर। अहिले मान्छेहरूको पर्सनल राइटको कुरा हो होइन। त्यो के अरे मैले रक्सी खाइन्छ भन्दैमा विकृति आउने रे होइन, तर त्यही एल्बममा त्यही मुभीमा रुसलान भोड्काले स्पोन्सर गरिरहेको हुन्छ, खै त्यत्रो त्यत्रो होर्डिङ बोर्डहरूमा कन्सर्टको पछाडि लाग्ने हुन्छ नि रक्सीका ती कुराहरू, अनि कैयौँ साङ्गीतिक अवार्डहरूदेखि लिएर हुन्छ नि फिल्म अवार्डसम्म पनि त्यो रक्सीकोले स्पोन्सर गरिरहेको हुन्छ।
होइन, कैयौँ अवार्डहरूमा पनि त त्यो भोड्काहरूको।
त्यसले चाहिँ कसरी विकृति आउँछ नि त? मैले गीत गाउँदा खाइन्छ भन्न बित्तिकै आउने होइन, तर त्यो कुराहरूले चाहिँ नआउने भन्ने हुँदैन कि। त्यो भनेको चाहिँ एउटा सभ्य समाज बनाउनलाई चाहिँ तपाईँहरूको दिमाग मन परिवर्तन गर्न जरुरी छ। यो होइन कि तपाईँले त्यो खाने बस्ने उठ्ने कुराहरूलाई चाहिँ लिँदैमा बिग्रिन्छ भन्ने चाहिँ होइन।
कहिले तिमी मन भन्नलाई आँट गर्दैछ। ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि। ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि।
लोकल घिउ पानी खाइयो विदेशी नि खाइयो, हे लोकल घिउ पानी खाइयो विदेशी नि खाइयो, यो ज्योतिको पैसा धान्ने एउटा मर्द चाहियो। लाउन लाउन कान्छालाई पैसा झर्दैछ, तिमीलाई मन पराको भन्न डरको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए कान्छा ओए कान्छा देखे मन खान्छ, तिम्रै कसम देखे मन खान्छ। ओए कान्छा ओए कान्छा देखे मन खान्छ, तिम्रै कसम देखे मन खान्छ, तिम्रै कसम देखे मन खान्छ।
यो धरतीमा तिमी छौ आकाशमाथि जुन छ, ओ यो धरतीमा तिमी छौ आकाशमाथि जुन छ, सडकदेखि सदनसम्म तिम्रै बहस हुन्छ। लौन लौन कान्छीलाई बैस चढ्दैछ, तिमीलाई मन पराको भन्न डराको, भन्न डराको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि। ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि।
सानो कुरा पाउनै हुन्न ठुलो कुरा भन्छ, हाय सानो कुरा पाउनै हुन्न ठुलो कुरा भन्छ, यो ज्योतिलाई पाल्लै भो र कसले के के भन्छ। लाउन लाउन कान्छालाई पैसा झर्दैछ, तिमीलाई मन पराको भन्न डरको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए कान्छा ओए कान्छा देखे मन खान्छ, तिम्रै कसम देखे मन खान्छ। ओए कान्छा ओए कान्छा देखे मन खान्छ, तिम्रै कसम देखे मन खान्छ, तिम्रै कसम देखे मन खान्छ।
तिम्रो रूपको बयान गर्न सक्दिन मैले, तिम्रो रूपको बयान गर्न सक्दिन मैले, मिडिया र अनलाइनमा ज्योतिकै नाम जहिले। लौन लौन कान्छीलाई बैस चढ्दैछ, तिमीलाई मन पराको भन्न डराको, भन्न डराको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि। ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि।
रूपको चर्चा धेरै भयो त्यस्तो के नै पायो, हे रूपको चर्चा धेरै भयो त्यस्तो के नै पायो, तिम्रै सपना देख्न थाले जब तिमी आयो। लाउन लाउन कान्छालाई पैसा झर्दैछ, तिमीलाई
रक्षा म्युजिक प्राली हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा सेवाहरू कुनै पनि गीतको उत्पादन तथा वितरण, अडियो भिडियो निर्माण, जुनसुकै गीतलाई बजार व्यवस्थापन, कुनै पनि गीतको रेकर्डिङ रिपोर्ट, सुटिङ रिपोर्ट बनाउनु परेमा, कुनै पनि गीतलाई टेलिभिजन तथा अनलाइन प्रमोसन, गीत सङ्गीत सम्बन्धी सम्पूर्ण सेवा, जुनसुकै गीत सङ्गीतलाई युट्युबमा राख्नु परेमा हाम्रो आफ्नै युट्युब च्यानल, नयाँ कलाकारहरूको लागि विशेष सहुलियत। सम्पर्क रक्षा म्युजिक प्राली, पुतली सडक, काठमाडौँ, नेपाल। मोबाइल नम्बर 9851168477, 9818।